मैले प्रदीप खड्काको तारिफ गरेँ, त्यो मात्तिरहेछ। कोही डिरेक्टर आएर मलाई कन्ट्रोल गर्छ भने चाहिँ त्यो मेरो फेभरेट डिरेक्टर।
मैले सबै के भन्नुहुन्थ्यो उहाँले, भन्नु त सम्झ
सौगातले त मेरो आँखै अगाडि गाली खान्छ। सौगातले चाहिँ उसलाई, कृष्णलाई चाहिँ गनगन कुमारी भन्छ कि, गनगन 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 गरेर नै हुन्छ कि।
किन?
डिरेक्टरको भिजन चाहिँ क्लियर हुनुपर्छ। हामी पनि जज गर्छौँ नि त डिरेक्टरलाई, ऊ कतिको खुबी भएको मान्छे हो कि होइन। अब अहिले गएर आयो नत्थु खैरे आएर गाली गऱ्यो भने त हामी पनि अलि अनुभव यसो देखाउन खोज्छौँ। केटी मान्छेहरूलाई त झन् धेरै बोल्ने बित्तिकै बोलक्कड नायिका, अनि अब बौद्धिक नायिका, अनि त्यसो एकदम घमण्डी नायिका भनेर ट्याग दिने चलन छ होइन।
तिनटै तपाईँले खानु भएको छ ट्याग।
मैले खाइरहेको छु। पहिला काम छैन भनेर रुवाबासी, अहिले काम धेरै भयो भनेर रुवाबासी भन्ने।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो। ओके सुरक्षाजी, welcome to Hit Nepal.
Welcome to Nepal. I am already in Nepal.
Hit Nepal, Hit Nepal.
Hit Nepal. हजुर, thank you very much.
के छ खबर?
एकदम ठिक छ।
ठिक छ? व्यस्त तपाईँको बहुत छ है, फिल्म ब्याक टु ब्याक।
हजुर,
अब कोसेढुङ्गा सुरु हुँदैछ,
भइसक्यो लगभग।
तपाईँ नै मेन लिड होइन त्यसको?
हजुर, मतलब प्रोटागनिस्ट।
ओके, तर हामी अहिले पिताम्बरमा छौँ। पिताम्बरको टिजरले धमाका मचायो नि, किन मचायो जस्तो लाग्छ तपाईँलाई?
त्यो क्यानभासै ठुलो छ, ह्युज क्यानभासमा चाहिँ जहिले पनि एउटा ठुलो रेस्पोन्स आउँछ नै। हामीले हेरिरहेकै फिल्म पनि हो नि त, एउटा स्टाइल, एउटा जनरा जुन अलिकति साउथबाट इन्सपायर्ड फ्लेभर पनि हो कता कता, तर आफ्नै नेपाली फर्ममा चाहिँ यो लेभलको ह्युज क्यानभास देख्दाखेरि त्यो एक्साइटमेन्ट बढायो जस्तो लाग्छ मलाई।
तपाईँको पार्ट सबभन्दा पहिला खिचिएको थियो क्यारे होइन?
हो,
त्यसपछि त 2-4 महिना सुटिङै भएन। किन त्यो दुई च्याप्टरमा किन खिच्नु परेको थियो पार्ट?
मैले थाहा पाएअनुसार चाहिँ आर्टिस्टको स्केड्युलहरू मिलाउँदाखेरि चाहिँ अलि गाह्रो भयो भनेर।
तपाईँको सुटिङ सुरु हुँदाखेरि धेरैले पिताम्बरमा चाहिँ सुरक्षा पन्त चाहिँ आमाको क्यारेक्टर भने हो,
हजुर हजुर, हो।
अरू फिल्मभरि नै आमा तपाईँ
फिल्मभरि नै आमा त होइन, दुईवटा कालखण्ड, मतलब दुईवटा टाइम पिरियडको क्यारेक्टर चाहिँ हो। जस्तै म प्रदीपको आमाको रूपमा चाहिँ एउटा पात्रको रूपमा छु, तर म मेरै कालखण्डको स्टोरीमा छु, ऊ आफ्नै कालखण्डको स्टोरीमा छ। सो हाम्रो स्क्रिन सेयर एउटै समकालीन टाइममा चाहिँ हाम्रो प्रेजेन्स स्क्रिनमा हुँदैन।
भने तपाईँ बालक प्रदीप, बालक प्रदीपको आमा, ठुलो भएपछि तपाईँहरूसँग भेट भएन।
हजुर, ऊ हजुर हजुर, त्यो स्टोरी डिस्क्लोज गर्न मिल्दैन, फेरि मलाई डिरेक्टरले गाली गर्नुहुन्छ। गायब छ, अब छ छैन त्यो क्यारेक्टर स्टोरीमा छ, बाँचा छ अथवा बाँचा छैन, अथवा ऊ त्यो ठाउँमा छ, कतै गयो के भयो, सबै चिजहरू मिस्ट्रीहरू हेर्नलाई चाहिँ अब फिल्म नै हेर्नुपर्छ।
तपाईँलाई पिताम्बरको के कुराले बढी विश्वास लाग्यो कि यो फिल्म गर्नुपर्छ भनेर?
मैले अनेस्टली स्पिकिङ म पुरु दाईको एकदम ठुलो प्रशंसक मान्छे हो। सो पुरु दाईले गर्न खोज्नु भएको फिल्म, पुरु दाईले आँट्न खोज्नु भएको फिल्म आफ्नो प्रोडक्सनबाट भनेपछि एउटा भनौँ न हामी एउटै ठाउँमा काम गरेको हिसाबले पनि त्यसरी कनेक्ट भएको पहिलो एउटा ट्रस्ट फ्याक्टर। त्यसपछि एउटा लेडी डिरेक्टर भन्ने बित्तिकै मलाई लाइट भइहाल्छ सिनेमा गर्नको लागि। सो पुरु दाई र कृषाको चाहिँ जुन किसिमको कोलाबोरेसन अनि एउटा इच्छा थियो ठुलो क्यानभासमा हामी केही काम गर्दैछौँ, let's be a part of it, let's do it together भनेपछि त्यो एउटा ऊर्जाले यो सिनेमामा आबद्ध भएको है।
ओके, कृष्णजीलाई लेडी डन भनिन्छ। उहाँ डनै हो उहाँ।
खै जतिसम्म मैले चिनाएको छु त्यो चाहिँ मेरो एकदम हक्की स्वभावको फ्रेन्ड हो होइन। मलाई केही कुरा एक्सप्रेस गर्नु छ, केही कुरा भन्नु छ भने चाहिँ घुमाएर भन्नु पर्दैन, उसलाई फ्रेङ्कली भन्न मिल्छ। ऊ पनि स्ट्रेट फरवर्ड मान्छे हो। सो स्ट्रेट फरवर्ड भन्ने एउटा क्यारेक्टरलाई चाहिँ मान्छेहरूले डन अथवा केटी मान्छेहरू जब स्ट्रेट फरवर्ड हुन्छ त्यति बेला चाहिँ विभिन्न किसिमको ट्यागहरू दिने चलन छ नि त। सो मेरो लागि चाहिँ she is a very powerful lady. अब यसलाई अर्को रूपमा मान्छेहरूले डनहरू भन्नुहुन्छ होइन।
ओके, तपाईँलाई चाहिँ पहिलो दिन कृषाले एक्सन कट गर्दाखेरि चाहिँ दिमागमा के थियो, कृषाले कस्तो फिल्म बनाउला भन्ने कुनै इमेज आएको थियो?
अफकोर्स, किनभने उसको एउटा जर्नी मैले अब्जर्भ पनि गरिरहेको थिएँ, उसले विभिन्न फिल्महरू गरिरहेकै छ। ऊ प्रड्युसरको रूपमा अझ बढी सशक्त थियो पहिला, उसले फिल्म जति बुझाएको थियो त्यो प्रड्युसर भएर नै उसले बुझिसकेको थियो। अनि उसको केही सिनेमाहरू मैले हेरेको पनि थिएँ। एउटा सिनेमेटिक स्टाइल दिन सक्ने क्षमता भएको डिरेक्टर चाहिँ हो भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने टिममा कोही नयाँ मान्छे इन्भल्भ भइदिँदा त्यो फिल्ममा पनि एक किसिमको औरा थपिँदै जान्छ, एक किसिमको एनर्जी थपिँदै जान्छ। अनि म पनि इन्भल्भ भएर हेर्छु, मेबी कृषा मेरो एनर्जी मिलेर हामीले अझै केही बेटर गर्न सक्छौँ कि भन्ने हिसाबले मलाई उसमाथि चाहिँ ट्रस्ट थियो कि हुन्छ नि हाम्रो गिभ एन्ड टेक बेटर हुन्छ एज एन एक्टर डिरेक्टर, हामीले चाहिँ केही न केही नयाँ, केही न केही पृथक चाहिँ निकाल्छौँ भन्ने एउटा होपले गर्दाखेरि पनि I was attracted.
यो फिल्ममा जस्तो तपाईँको यो महिला डिरेक्टर हो, यो पुरुष डिरेक्टर हो भन्ने जुन एउटा भाष्य छ नि, यो भाष्य तपाईँलाई के लाग्छ? यो भन्न आवश्यक छ डिरेक्टर मात्रै?
एकदमै आवश्यक छैन खासमा, तर अहिले हामी एउटा यस्तो समयमा छौँ जहाँ चाहिँ भनिरहनु आवश्यक छ। कति कुराहरू चाहिँ पुस पनि गर्नुपर्ने हुन्छ। हामी एउटा यस्तो पोइन्टमा पुग्न खोज्दैछौँ जहाँ चाहिँ यो सबै चिज हराएर जाओस्, विलिन होस्, डिरेक्टर is just director. तर अहिले पनि हामी एउटा यस्तो राष्ट्रमा छौँ जहाँ महिलाहरू धेरै कुराहरूमा सङ्घर्ष गर्दै हुनुहुन्छ नि त। अझ सिनेमा क्षेत्र त यस्तो क्षेत्र हो जहाँ चाहिँ न्यून रूपमै देखिन्छ, त्यो पनि निर्देशक, त्यो पनि यस्तो जनरा, यो त वान पिस भयो नि त। सो यसलाई चाहिँ अलि अर्को एङ्गलबाट चाहिँ हामीले भनिरहनु चाहिँ पर्छ।
वान पिस मास्टर पिस बनाएको छ कि छैन?
हजुर,
वान पिस मास्टर पिस बनाएको छ कि छैन?
फिल्म अफकोर्स होइन, मैले कम्प्लिटली हेरेको चाहिँ छैन होइन, मैले मेरो पार्ट गरेँ, मेरो डबिङ गरेँ अनि म गरेँ। तर जुन आइडिया थियो, जुन आइडियामा काम भइरहेको थियो, त्यो हेर्दाखेरि जुन एनर्जीमा हामीले काम गरिरहेको छौँ बिहाइन्ड the सिनको अझ बिटिएसहरू पछि हामी देख्छौँ पनि, I'm sure it's gonna be super super engaging entertaining movie. पैसा वसुल मुभी भन्छ नि हामी, जो मासलाई चाहिँ एक किसिमको हाइपमा लान सक्ने क्वालिटी भएको सिनेमाहरू हामी रुचाउँछौँ पनि, त्यो खालको सिनेमा त डेफिनेटली नै छ।
तपाईँको एउटा इमेज बनाएको छ नि, के अरे सुरक्षा पन्त यस्तो मास होइन, आर्ट टाइपको फिल्म गर्ने हिरोइन हो भनेर, के लाग्छ तपाईँलाई यो खालको इमेज बनेकोमा चाहिँ?
अहिले त्यस्तो इमेज छ जस्तो लाग्दैन मलाई। पहिला पहिला इनिसियल फेजहरूमा चाहिँ म अलिकति कन्टेन्ट बेस्ड सिनेमाहरूमा बढी मेरो झुकाव थियो र त्यस्तै खालको सिनेमा आउँथ्यो पनि। यसमा मात्रै पहिलोचोटि आमा बनेको होइन, मेरो सिनेमा पहिलो journey of my film industry, मेरो मुभीमा नै म आमाको रोलमै थिएँ धनपतिमा, जब म 21-22 वर्षको थिएँ त्यो टाइममा नै आमाको रोल गरिसकेको भनेपछि आमाको जर्नी त मैले धेरै पार गरिसकेँ सिनेमामा। कन्टेन्ट बेस्ड सिनेमाहरूमा चाहिँ हो मैले धेरै काम गरेँ हो। यो भन्दै गर्दा चाहिँ कन्टेन्ट बेस्ड सिनेमा चाहिँ मास सिनेमा होइन भन्न पनि मिल्दैन, किनभने अहिले चाहिँ कन्टेन्ट बेस्ड सिनेमाहरूले मासलाई तानेको इक्जाम्पल पनि छ। त्यो समय फेरिँदो रहेछ भनौँ न। त्यो ट्यागलाइनबाट चाहिँ अलिकति टाढा हुँदैछु एक हिसाबले, किनभने विभिन्न टिमहरूसँग काम गर्दैछु आजकल म।
पिताम्बर को टिजर आएपछि धेरैले वाह मेकिङ बवाल छ, एक्सन खतरा रहेछ, मल्टी स्टारर फिल्म भने।
हजुर
यसको स्टोरी लाइन चाहिँ तपाईँले कस्तो छ भन्नु त? स्टोरी लाइन नखुलाए पनि, किन फिल्म त फाइनल त स्टोरी लाइनै हो, त्यो भएन भने फेरि फिल्म चल्दैन।
हजुर,
स्टोरी लाइनमा कति इङ्गेजिङ छ फिल्म पिताम्बर?
वान लाइनमा भन्नुपर्दा, त्यो एउटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ यो रिभेन्ज स्टोरी हो होइन, बदलाको भावनाबाट चाहिँ प्रेरित भएको सिनेमा हो। कुनै एउटा क्यारेक्टरको जीवनमा हुने वज्रपातपछि उसले त्यो वज्रपात जसले गरायो उसको जीवनमा, उसलाई खोज्ने र उसलाई चाहिँ एक हिसाबले रिभेन्ज लिने एउटा जर्नीको कथा हो। अब यो जर्नीमा विभिन्न पात्र विभिन्न घटनाहरू संलग्न हुँदै हुँदै आउँदाखेरि एक किसिमको मास ड्रामा, एक्सन ड्रामा चाहिँ बनाएको छ यो सिनेमा। सो त्यो नै हो यसको आइडिया ओभरअल।
तपाईँको जस्तो सुरुमा जति सिन खिचियो नि, त्यसपछि तपाईँ कति फिल्ममा देखिनुहुन्छ भनेको ओभरअल? किन प्रदीप ठुलो भएपछि तपाईँ नदेखिने हो कि भन्ने फेरि मान्छेलाई लाग्ला होइन? बच्चाको सिन त धेरै खिचेको छैन जस्तो लाग्छ मलाई।
हजुर,
कति छ ओभरअल सुरक्षा पन्त पिताम्बरमा?
I have no idea. कृषाले त मलाई प्रमिस गरेको छ कि तिमीले अब त्यही त हो नि, भन्न सकिन्न नि त होइन, एडिटरहरू अथवा भनौँ सिनेमामा काम गर्ने हाम्रो व्यक्तिहरूसँग अलिकति ठाकटुक पऱ्यो भने फेरि उडाइदिनुहुन्छ सिन।
के काटिदिन्छ एडिटिङमा होइन?
सो अब उहाँहरूकै हातमा छ, तर मुटु हो भन्नुहुन्छ मलाई डिरेक्टरले, कृषाले चाहिँ जहिले पनि हुन्छ नि सिनेमाको चाहिँ मुटु हो, ढुकढुकी हो, तिमी नै हो खास पावर चाहिँ। स्क्रिन प्रेजेन्स लामो छोटोले म्याटर गर्दैन, कतिको इम्प्याक्टफुल रोल हो होइन भन्ने कुराले म्याटर गर्छ भनेर भनिरहनुहुन्छ बारम्बार कृषाले। अब कृषासँग मेरो अलिकति केही ठाकटुक पऱ्यो भने काटिदिन्छ उसले, थोरैदैन मेरो
एडिटिङकै अफिसमा बस्नुहुन्छ दिनभरि।
हो।
तपाईँलाई अनुभव छ तपाईँलाई त्यसरी तपाईँको सिनहरू काटिएको ठ्याकठुक परेर?
यस,
कतिवटा फिल्ममा त्यस्तो भयो होला तपाईँको?
भन्दिनँ, किनभने
भन्नु न प्लिज, फिल्मको नाम नभन्नु, फिल्मको नाम
इनिसियल फेजेसहरूमा भोगेँ मैले, हुँदो रहेछ त्यस्तो हुन्छ नि, I don't know, त्यो हुँदो यो के हो भन्नु त विजय दाई, लाइक मतलब मान्छे राम्रो बोल्ने हुँदाखेरि चाहिँ दुश्मन, सारा इन्डस्ट्री दुश्मन किन हुने?
के तपाईँ अलिक बढी कडा बोल्ने भएर होला। तपाईँ अलिक बढी कडा खर बोल्नुहुन्छ तपाईँ, खरो बोल्दाखेरि उसलाई किन राख्नु काट्दै भन्ने हुन्छ होला।
खरो बोलेर चाहिँ किन काट्ने, मलाई रिजन भन्नु न, कोही मान्छे खरो बोलेर त्यस्तो त होइन होला, तर हुनसक्छ मेबी ट्यालेन्टेड भएर पनि हो।
त्यही त त्यही भएर काटियो होला भन्ने लागेको मलाई चाहिँ। सुरुमा धेरैले जस्तो तपाईँले बिलिभ गर्नुभयो, यत्रो आर्टिस्टले बिलिभ गर्नुभयो, तर धेरै मान्छेले चाहिँ फेरि फेरि कुरो आइहाल्छ, हामी निर्देशकलाई डाइरेक्टरलाई हिरो हिरोइनी के अरे केटाकेटीको रूपमा नछुट्याउँ भनेर भन्छौँ, तर फेरि आउँछ एउटा महिला डिरेक्टरले यत्रो क्यानभासमा यत्रो कलाकार राखेर फिल्म कसरी बनाउला, बनाउन सक्ला त भन्ने ठुलो एउटा प्रश्नवाचक चिन्ह थियो कि।
त्यो सबै सोच्ने पुरुषहरू हो फेरि। मलाई त केही लाग्दैन, म पनि सक्छु, भोलिको दिनमा म पनि डिरेक्सन गर्ने मेरो प्लानै हो होइन इभेन्चुअली। अब कृषाले त मलाई इन्सपायर गराएको छ अझ।
मलाई पोसिबल लाग्छ, मैले पोसिबल देखेर नै मैले अनि कृषा पोसिबल छ त भन्ने हिसाबले हाम्रो त एनर्जी मिल्यो। अब जो जसले पोसिबल भएको देख्नु भएको छैन उहाँहरू चाहिँ अल्छी हुनुहुन्छ, गाह्रो मान्नुहुन्छ होला, I don't know. तर it's easy यदि राम्रो टिम तपाईँहरू कलेक्ट गर्नुहुन्छ, ऊर्जा लिनुहुन्छ अनि भिजन क्लियर छ, इन्टेन्सन क्लियर छ भने चाहिँ कस्तो राम्रो छ त। म त कति सजिलो छ त फिल्म बनाउन नेपालमा। नेपालमा जस्तो सजिलो त कहीँ पनि छैन फिल्म बनाउन।
के आधारमा नेपालमा सजिलो छ फिल्म बनाउन?
धेरै चिजहरू तपाईँले जस्तै अब कति ठाउँमा जाँदाखेरि पर्मिसनहरू कति लिनुपर्छ, लिगल प्रोसेसहरू गर्नुपर्छ, खर्च बढी हुन्छ, रिसोर्सेस बढी हुन्छ, म्यान पावर महँगो हुन्छ। नेपाल त एउटा आफैमा एउटा ब्लेस्ड सेट जस्तो ठाउँ जहाँ चाहिँ हामी कोअपरेटिभ स्टाइलमा पनि काम गर्छौँ। गाउँमा गयो भने मान्छेहरू कतिजना क्राउडकै रूपमा हुल हुलमा आइदिनुहुन्छ, पैसा पनि तिर्नु पर्दैन होइन, जबकि बाहिर बकाइदा पैसा तिरेर उहाँहरूको सिग्नेचर लिएर कन्सेन्ट लिएर मात्रै काम गरिन्छ। मैले यो फरेन फिल्ममा काम गर्दा फिल पाएको कि उहाँहरूले एक एक व्यक्तिसँग चाहिँ सिग्नेचर गरेर कन्सेन्ट लिएर पे गरेर त्यसरी गर्नु। अब नेपाल अझै पनि हामी ब्लेस छौँ जहाँ मान्छेहरूले कोअपरेट गरिदिनुहुन्छ, टिममा आइदिनुहुन्छ। So it's already very easy country for film making, हो कि होइन? तपाईँ आफै भन्नु न।
नेपाललाई त ओपन स्टुडियो भन्छ नि होइन?
एकदम एब्सोल्युटली ओपन स्टुडियो। नेपालीहरूले हामीले आफ्नो नजिकको तीर्थहरूलाई गरे जस्तो भएको छ, तर साँच्ची नै भन्ने हो भने यदि फिल्मलाई अलिकति प्रायोरिटी दिने हो भने नेपालको यो आर्थिक उन्नतिमा पनि एकदम टेवा पुऱ्याउँछ जस्तो लाग्छ कि मलाई। पर्यटन सँगसँगै फिल्म पनि एउटा ठुलो एउटा भनौँ न टुल चाहिँ हो नेपाललाई विकास गर्ने। यदि कसैले प्लान गर्दै हुनुहुन्छ, उहाँ बस्नुभएका व्यक्तिहरू जो एउटा डिसिजन मेकिङ पावरमा हुनुहुन्छ, film is another very important aspect नेपालको लागि।
तपाईँलाई सिनेमा पिताम्बरको स्क्रिप्ट पढ्दाखेरि नै यो जुन एउटा बजेट अझ 5 करोड 5 करोड भन्ने कुरा आइरहेको छ, अब बढी घटिदियो होला, त्यो लागेको थियो यसलाई यति बजेट लाग्छ यो लेभलमा यस्तो यो फिल्म खिच्नलाई भन्ने?
हजुर, अब एकदमै हुन्छ नि पर्फेक्ट बनाउने, हामीले यो क्यानभासको चाहिँ पर्फेक्ट बनाउने भनेर सोचिरहेछौँ भने चाहिँ मलाई 5 करोडभन्दा बेसी लाग्छ जस्तो लागेको थियो कि पढ्दाखेरि, किनभने यस्तो धेरै इन्भेस्ट गर्नुपर्ने कामहरू थियो, स्टन्टै हेभीहरू थियो। अब आर्टिस्टहरू पनि उहाँहरूले एक लेभलको सोचिरहनु भएको थियो क्यारेक्टरमा, जो अब अहिले एक हिसाबले महँगो एक्टरहरू पनि हुनुहुन्छ। र सँगसँगै नेपालमै मात्रै कार्यरत व्यक्तिभन्दा पनि उहाँहरूले नेपालभन्दा बाहिर कार्यरत व्यक्तिहरूलाई पनि टिममा ल्याएर काम गराउने सोच्नु भएको थियो, जस फेरि बजेट बढ्ने नै थियो।
हो,
सो ओभरअल एनालाइज गर्दा त महँगो फिल्म नै थियो यो। अब 5 करोडभित्रमा सक्नु भएको छ भने त राम्रै हो, म त अझै बेसी खर्च भयो कि जस्तो लाग्छ, थाहा छैन।
5 करोड फिल्म भनेको not a joke नेपालको लागि चाहिँ होइन?
Not a joke, it's a huge huge investment.
Okay, सुटिङमा तपाईँले को कोसँग पर्दा सेयर गर्नुभयो? प्रदीपसँग तपाईँले गर्न पाउनु भएन, बच्चा प्रदीपलाई गर्नुभयो।
हजुर, बच्चा प्रदीप।
अरू यति धेरै दया दाई, सौगात दाई, दिव्य देव, प्रमोद अग्रहरी, सब अनु विक्रमजी, यति धेरै कलाकार हुनुहुन्छ, सुपुष्पाजी, दिव्याजी, को कोसँग तपाईँले सेयर गर्नुभयो?
हजुर, मैले स्क्रिन सेयर गरेँ भनेर चाहिँ दिव्य अनुपजीसँग हो, सौगातजीसँग पनि हो, यति नै हो। अरू पनि कलाकारहरू हुनुहुन्छ। I think Surbir पण्डित दाईसँग पनि मेरो स्क्रिन सेयर छ सिनेमामा।
कृषा चौलागाई चाहिँ तपाईँसँग जस्तो खालको बिहेभ हुन्थ्यो नि सुटिङमा, एक्सन अगाडि एक्सन गरेपछि कलाकारसँग चाहिँ कति निर्मम डाइरेक्टर हो।
मलाई त मनपर्छ साँच्ची नै भन्ने हो भने, कोही डिरेक्टर आएर मलाई कन्ट्रोल गर्छ भने चाहिँ त्यो मेरो फेभरेट डिरेक्टर त हो।
मैले सौगात मल्ल, प्रदीप खड्काहरूलाई पनि उहाँले मजाले कन्ट्रोल गर्नुभयो, तपाईँले देख्नु भएन।
हजुर, प्रदीपको चाहिँ मैले देखिनँ, देख्न पाएन, तर सुनेको उसले पनि धेरै गाली खाएको छ भनेर सुन्न चाहिँ सुने अब मैले।
यता सौगातजीहरूलाई
सौगातले त मेरो आँखा अगाडि गाली खाएको छ।
के भन्नुहुन्थ्यो उहाँले भन्नु त सम्झ
सौगातले चाहिँ उसलाई कृषालाई चाहिँ गनगन कुमारी भन्छ कि, गनगन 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 गरेर नै हुन्छ कि सुन्थ्यो, यो गनगन कुमारी के के भन्छ भन्छ भनेर भनेर हुन्छ।
किन?
त्यही अब सौगात पनि कतिपय ठाउँमा त्यो एक्सन सिनहरूमा केही चिज गर्न खोजिरहेको हुन्थ्यो, तर डिरेक्टरलाई चित्त बुझ्दैन थियो। उसलाई चित्त नबुझेपछि सिधै आएर भनिदिन्थ्यो मुखमा, यो भएन, अर्को यो यस्तो सिचुएसन, यो तिमीले यो गरेकै भएन, यो गर भनेर चाहिँ ऊ पुरा स्ट्रेट फरवर्ड। चाहे त्यो अब सौगातजीहरू भनेको त जे भए पनि एक लेभलको कलाकार होइन, दयाङ दाईहरू एक लेभलको कलाकार, हामीहरू पनि त सायद त्यहाँ पुग्दैछौँ। हामीलाई नै आएर प्याच प्याच मुखमा भनिदिने आँट भएको व्यक्ति भनेपछि ल यस्तो उठ्दैन मलाई, यस्तो कुरामा कहिले पनि रिस उठ्दैन।
रिस उठ्थेन तपाईँलाई?
तर उसको डिरेक्टरको भिजन चाहिँ क्लियर हुनुपर्छ। हामी पनि जज गर्छौँ नि त डिरेक्टरलाई, ऊ कतिको खुबी भएको मान्छे हो कि होइन। अब अहिले गएर आएर नथु खैरे आएर गाली गऱ्यो भने त हामी पनि अलि अनुभव यसो देखाउन खोज्छौँ, तर होइन भिजन क्लियर छ, उसले भन्न खोजेको कुराले चाहिँ उसलाई मलाई कन्भिन्स गर्यो भने चाहिँ मलाई त गाली चाहिँ झन् आशीर्वाद जस्तो लाग्छ
धेरै सेटमा चाहिँ कलाकारको अनुभव के हुन्छ भने एकदम घरमा काम गरे जस्तो, फ्यामिलीमा काम गरे जस्तो, पिकनिक आए जस्तो भन्छन् कि धेरैले।
है।
तपाईँलाई के लाग्यो, पिताम्बर पिकनिकवाला सेट थियो कि कस्तो सेट थियो?
अलिकति रमाइलो भएन भने त आर्टिस्टहरूको त मेन्टल स्टेट त बिग्रिन्छ त दाइ। अलिअलि रमाइलो फनहरू त हुनैपर्छ, किनभने यस्तो त्यो मेन्टली इन्भेस्ट गर्नुपर्ने एन्ड मेन्टली च्यालेन्जिङ प्रोफेसन हो। अनिदो बसेर खाना नखाएर होइन, फिजिकल्ली आफूले आफूलाई च्यालेन्ज गरेर काम गर्नुपर्ने क्षेत्रमा पनि अब तपाईँ अटेन्सनवाला जोनमा जानुभयो भने त गइहाल्यो नि होइन।
सुटिङमा त्यस्तो हुन्छ कुनै कुनै सुटिङमा कि जस्तो डाइरेक्टर आउँदा डर लाग्ने, त्यसपछि गएर चाहिँ कोही आर्टिस्ट आउँदा डर लाग्ने, ल एकदम अटेन्सन भएर बस्नुपर्ने भन्ने त्यस्तो माहौल हुन्छ सुटिङमा?
हुन्छ, यदि हामीले एकदमै रेस्पेक्ट गरेको डिरेक्टर हो भने चाहिँ हामी आफै डिसिप्लिनमा बस्छौँ।
तपाईँ कुन डिरेक्टरमा बढी यसमा यस्तो कुरा बढी फोकस गर्नुहुन्छ भन्नु त?
मैले काम गरेको मध्ये म एकदम रेस्पेक्ट गर्ने डिरेक्टर भनेको चाहिँ आदरणीय दिपेन्द्र के खनाल दाई हो होइन, किन मैले धेरै काम गरेँ उहाँसँग, अहिले केही समय काम गर्न पाएको छैन।
तपाईँले काम गरेकोमा।
उहाँलाई रेस्पेक्ट गर्छु अनि उहाँसँग उहाँले भनेको कुराहरू चाहिँ म अलिकति सिरियसली लिन्छु नि।
कुनै बेला दिपेन्द्र के खनालको फिल्ममा सुरक्षा बाहेक अरू कोही हुन्न कि भन्ने नि थियो, अहिले किन ब्रेक भएको तपाईँहरूको?
तपाईँहरू नै हो त्यो भन्ने, पहिला तपाईँहरूले भनेर नि किन भन्नुभएको भनेर रिसाउनु भयो, जानुभयो।
एक्ज्याक्ट अहिले चाहिँ किन ब्रेक अहिले? घाटा त लागेन नि।
अलिअलि घाटा भन्दा पनि म मिस गर्छु, उहाँसँग काम गर्नलाई चाहिँ मिस गर्छु।
ओके, चैत 29 गते दर्शकले पिताम्बर किन हेर्नुपर्छ त लास्टमा? अब
Full on entertainment masala movie होइन, पैसा वसुल। तपाईँलाई सिनेमामा बसेर सिनेमा बसेकै दौरानमा जे जे रमाइलो छ त्यति नै हो रमाइलो भन्ने हिसाबले तपाईँ आउनुहुन्छ भने चाहिँ it's best movie. अब केही सन्देश लिएर जान्छु यो वाला त्यो वाला फिल्म चाहिँ यो डेफिनेटली होइन नै भन्छु होइन। होला अन्डरलाइन केही न केही तपाईँहरूले आफ्नो जीवनको रिफ्लेक्सन त देख्नुहुन्छ फिल्ममा, तर एकदमै इमोसनल्ली तपाईँलाई एउटा रोलर कोस्टरमा लान सक्ने सिनेमा चाहिँ हो। एक्सन, ड्रामा, रोमान्स, कमेडी सबै कुरा मिक्सअप छ। तर अहिले फेरि फेरि भने मैले रिपिट गरेँ होइन, अब एउटा निर्देशक र त्यो पनि महिला निर्देशक जसले चाहिँ एक्सन जनरा यो लेभलको स्केलको सिनेमालाई चाहिँ कुन पर्सपेक्टिभले डिरेक्ट गरिरहेछ त भन्ने एउटा हुन्छ नि नयाँ स्टाइल हेर्न पनि तपाईँ आउन सक्नुहुन्छ।
तपाईँको एउटा मैले कुरा याद गरिरहेको, तपाईँको सार्वजनिक प्रोग्राममा वा इन्टरभ्यूमा तपाईँले प्रदीप खड्काको भयङ्कर धेरै तारिफ गर्नुहुन्छ कि
मैले धेरै गरिरहेछु, अब मैले बन्द गरिसकेँ।
किन?
मैले प्रदीप खड्काको तारिफ गरेँ, त्यो मात्तिरहेछ, त्यसले मलाई त्यो मात्तिरहेछ होइन, त्यसलाई धेरै तारिफ गर्दिनँ म अब।
ओ my God,
त्यसले अब
किन, के आधारमा मातिएको लाग्यो तपाईँलाई? किन मातिरहेको?
होइन, मैले तारिफ चाहिँ पहिला के आधारमा गरेको भनेर भन्दा, तारिफ किन गरेँ भने तारिफ उसले जुन हिसाबको आफ्नो एक्टिङ क्राफ्टमा चाहिँ सुधार गर्यो अथवा भनौँ न एउटा ट्रान्सफर्मेसनै गराएछ।
तारिफ किन गर्नुभयो र मातियो किन लाग्यो?
अहिले त इभेन्चुअली ऊ one of the very very potential actor लाग्छ क्या मलाई, भर्सटाइल एक्टर लाग्छ होइन। त्यो चाहिँ मेरो लागि एकदमै राम्रो कुरा हो होइन। अनि त्यही त्यो हिसाबले म उसलाई एकदम तारिफ गर्छु कि यस्तो खालको एक्टर हुनुहुन्छ। मैले पर्सनली उसलाई कहिले पनि चिन्ने मौका पाएको थिइनँ, उसँग टाइम स्पेन्ड गराएको थिएन होइन। केही सिचुएसनमा भेट्ने मौका पाउँदाखेरि चाहिँ त्यो व्यक्ति आफै पनि एकदम भनौँ न is smart मान्छे हो, तर कस्तो खुलेर काम गर्ने, जोस एकदम प्योर, जो खालको मेकरसँग पनि घुलमिल भएर काम गर्न सक्ने खुबी भएको व्यक्ति रहेछ। जुन कता कता हामीले म पहिला काम गर्दाखेरि म पनि त्यस्तै पारामा थिएँ कि मलाई त एकदम प्योर सल लाग्यो, यो मान्छे धेरै अगाडि जाने मान्छे नै हो रहेछ, यत्तिकै स्टार भएको होइन रहेछ भन्ने फिल पनि भयो। अनि अब त्यसलाई धेरै तारिफ गऱ्यो भने मात्तिन्छ जस्तो पनि लागिरहेको छ, त्यो बेला त सुटुक सुटुक अलिअलि दिन्छु प्रदीप, अनि गाली पनि गर्छु त्यसलाई, मैले भनि पनि रहेको हुन्छु, उइ यो चिज चाहिँ कन्ट्रोल है, यो चिज चाहिँ यो है भनेर।
ओके, तपाईँले तारिफ चाहिँ गर्नुभयो, प्रदीप खड्काले रोक्नुपर्ने कन्ट्रोल गर्नुपर्ने चिज चाहिँ के छ?
हजुर, मैले त त्यसलाई मुखैमा भन्छु त ठिक्क बोले भनेर।
धेरै बोल्न थाल्यो।
होइन, मलाई तपाईँ अघि नै भन्नुभयो नि धेरै बोल्यो भनेर सिन काटिदिन्छ यहाँ भनेर भन्नुभयो, तपाईँ आयो भन्नुभयो कि भएन होइन?
मैले त अनुभव सोधेँ हो,
अझ केटी मान्छेहरूलाई त झन् धेरै बोल्ने बित्तिकै बोलक्कड नायिका अनि अब बौद्धिक नायिका अनि त्यसो एकदम घमण्डी नायिका भनेर ट्याग दिने चलन छ होइन।
तिनटै तपाईँले खानु भएको छ ट्याग।
मैले खाइरहेको छु अनि त्यही भएर म चाहिँ यो बोल्ने कुरा चाहिँ कम गरेर स्क्रिनमै धेरै देखाउँ भन्नेवाला जर्नीमा जाँदैछु अहिले चाहिँ।
एक्ज्याक्टली,
तैपनि तपाईँहरू बोल्न लगाउनुहुन्छ। हो, यो प्रदीपले चाहिँ यस्तो कुराहरूको शिकार नहोस्, किनभने हामी बोल्दा बोल्दै कहिलेकाहीँ चाहिने भन्दा धेरै बोलिदिन्छौँ, जुन अलिकति तितो नमिठो लाग्न सक्छ मान्छेहरूलाई। अहिले त झन् सोसाइटी अफेन्सिभ पनि भइरहेछ, तपाईँले कति केसेसहरू देख्नु भएको छ, सोचेर बोल्नुपर्ने अवस्था छ।
एक्ज्याक्टली।
सो त्यस्तो राम्रो अरा भएको एउटा व्यक्ति चाहिँ होइन, जति बोल्छ उसले चाहिँ गहन कुरा बोलोस्, राम्रो कुरा बोलोस्, ठिक्क बोलोस् भनेर एउटा शुभचिन्तकको हैसियतले म उसलाई मुखैमा भनिदिन्छु उसलाई, मैले हो है हो है गर्छ।
चाहिँ अरू चिजमा होइन, बोलीमा चाहिँ कन्ट्रोल गर्नु पऱ्यो।
लाइक let's filter out, ठिक्क बोलौँ, के जान्छ धेरै किन बोल्नु भनेर।
तपाईँले तारिफ धेरै गरेर बिग्रियो कि?
उसले झन् मेरो तारिफले किन बिग्रिनु पर्यो भन्नु त, ऊ र मेरो त झन् त्यस्तो कुनै हामी क्लोज रिलेसनवाला व्यक्ति पनि होइन, हामीले सँगै कहिले काम पनि गरेका छैनौँ, हाई हेलो पनि छैन।
आमाले तारिफ गरी छोरा मातिन्छन् कि?
होइन, त्यो सिनको पर्दामा मात्रै हो आमा होइन, रियल लाइफमा त मेरो कलिगै हो, साथी हो।
जेरी अन्ट पनि गर्नुभयो तपाईँले?
Jerry on top on the process. हजुर, वेल सुटिङ भइरहेछ, बाँकी छ मेरो
सुटिङ गरिसक्नुभयो? बाँकी तपाईँले गर्नुभएको छैन अहिले सुटिङ भएन तपाईँको?
एउटा दुइटा सिन भयो, अरू टाइम मिलिरहेको छैन। यहाँ यो स्केड्युल नमिलेर के इन्डस्ट्रीमा अहिले सबभन्दा समस्या नै टाइम म्यानेजमेन्ट। कता चाहिँ जाने
150वटा फिल्म बनाएको छन् आर्टिस्टले, कसरी भ्याउँछन् त अनि?
पहिला काम छैन भनेर रुवाबासी, अहिले काम धेरै भयो भनेर रुवाबासी भने जस्तो। जस त्यही भए पनि इन्डस्ट्री कता कता गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ है टाइम मिलाउनलाई।
यस्तो धेरै कुद्नुपर्ने, जगलप हुनुपर्ने, अनि एकजनालाई प्रमिस गरेको डेटमा अर्को क्लास भइदिने, त्यसले गर्दाखेरि चाहिँ त्यो सम्बन्ध पनि बिग्रिरहेको हुने क्या। जस्तै हामीले जानी जानी नै काम नगरे जस्तो भइरहेको हुन्छ, तर त्यस्तो त होइन। त्यो भनेको टाइममा सुटिङ नभइदिएपछि त के गर्ने हामीले, अब कति समय कुरेर बस्ने कुनै एउटा सिनेमालाई भने जस्तो हुन्छ नि। सो अलिकति यो समस्या बढ्दैछ नेपालमा, यो बढ्नेवाला छ।
यो अझै बढ्नेवाला छ।
अनि यसले धेरै कुरा निम्त्याउँदैछ। यसलाई कसरी म्यानेज गर्ने होला? यो म्यानेजमेन्ट गर्नै पर्ने भएको छ, यो टाइम म्यानेजमेन्ट।
फिल्म डाइरेक्टरलाई आज लेखेर भोलि बनाउनु पर्ने स्थिति छ, आर्टिस्टहरूसँग टाइम छैन, आर्टिस्ट थोरै छन्।
टाइम छैन होइन। कुनै पनि एउटा आर्टिस्टको टाइम लिइसकेपछि ल तपाईँले एउटा लेभलमा पुगिसकेको आर्टिस्टलाई यदि लिँदै हुनुहुन्छ सिनेमामा भने उसको टाइमको कदर चाहिँ गरिदिनै पर्छ होइन। नयाँ आर्टिस्टलाई के अवसर दिउँ जो फ्रिली काम गर्न रेडी छ होइन, उसले अवसर पनि पाएको छैन, ऊ त लामो समयसम्म बसिदिन्छ नि त। तर एउटा लेभलमा पुगेका कलाकारहरूले त आफूलाई अपग्रेड गर्दै विभिन्न सिनेमाहरू ट्राई गरिरहेको बेला समय नै हुँदैन, अनि त्यसमा त माइन्ड गर्ने कुरा हुँदैन, मिलाउनै पर्छ त्यो।
सुरक्षा पन्तलाई पनि गाह्रो भइसक्यो।
मैले यस्तो छ, अब विभिन्न टिमसँग काम गर्दैछु, कतिजनाले चाहिँ मलाई टिममा हुन्छ नि छुस्स भए पनि यसो तपाईँको प्रेजेन्स भए पनि भइदियो भने हाम्रो फिल्ममा चार चाँद लाग्थ्यो भनेर फकाइ फकाइ बोलाउनुहुन्छ होइन, अनि उहाँलाई चिन्ने मौका पनि हो भनेर काम गरेर हुन्छ। यसले झन् डुबाउँदो रहेछ, यो थरी थरी टिमसँग काम गर्ने एउटा लोभले झन् डुबाउँदो रहेछ,
लोयल बढी हुँदा नि गाह्रो हुन्छ होइन?
लोयल हुँदा पनि गाह्रो हुँदो रहेछ।
ओके, ठिक छ। तपाईँको जो शुभचिन्तक फ्यान छन् नि, ती फ्यानले पिताम्बर हेर्दाखेरि ओहो सुरक्षाले यस्तो फिल्म किन गरे होला, यो चाहिँ गर्न नहुने थियो, यस्तो राम्रो एक्टरले यो फिल्म किन गरे होला भन्ने अवस्था आउँदैन नि?
हजुर। त्यस्तो अवस्था त आउँदैन, किनभने यस्तो खालको आइडिया पनि एक्सप्लोर गर्नु भएको रहेछ सुरक्षाजीले भनेर झन् सायद प्रेस गर्नुहुन्छ होला होइन। हुन त मैले जुन स्टाइल यो फिल्ममा गरिरहेको छु त्यो स्टाइल धेरै नौलो स्टाइल चाहिँ होइन, पहिला पनि अटेम्प्ट गरिरहेकै हो, तर यो फिल्मको स्टाइल नयाँ छ नि त, यो फिल्म जनरे मेरो लागि चाहिँ नयाँ भयो नि त, मेन स्ट्रिम जुन मैले प्राय गरेर आउँदैन। सो यस्तो खालको फिल्ममा पनि तपाईँलाई देख्न पाइयो है, ल खुसी लाग्यो है भन्ने मेसेजहरू पनि आउँछ। नत्र त मैले विभिन्न किसिमको फिल्महरू गर्छु होइन, यति एउटा फिल्म र अर्को फिल्मको आइडिया मिलिरहेको हुँदैन, मेरो एउटै स्टाइलको फिल्महरू छैन। मैले कति सिनेमाहरूमा त गाली पनि खाइरहेको हुन्छु, फ्यानहरूले मलाई नगर्नु कि यस्तो सिनेमा भनी पनि रहनुहुन्छ होइन, त्यो उहाँहरूले मायाले भन्नुहुन्छ। तर आफूले आफूलाई सार्पन गर्ने जर्नीमा हामी धेरै चिजहरू एक्सपेरिमेन्ट गर्छौँ, म त्यो एक्सपेरिमेन्ट गर्नु चाहिँ रुचाउँछु।
नायिका बन्न मजा आउँछ कि आमा बन्न मजा आउँछ?
नायिका बन्न आउँछ क्या?
हिरोइन बन्दा मजा आउँछ कि आमा बन्दा मजा आउँछ फिल्ममा?
आमा त पात्र हो नि, त्यो त अब कलाकार भएर आमाको रोल निर्वाह गर्न पनि मजा आउँछ होइन।
एक्ज्याक्टली, त्यही भनेको।
आमा पनि थरी थरीको आमाहरू हुन्छ, कस्तो खालको आमा, आमा पनि छान्ने मौका पाउँछु म त। प्रायः एउटा पोइन्टमा त आमा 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 मात्रै आउने होइन, आफूले अब बिहा पनि गराएको छैन, आमा पनि भएको छैन, के हिसाबले यिनीहरूले मलाई आमा देख्छन् होला है भन्ने जस्तो पनि लाग्थ्यो मेकर्सहरूले के अब म स्क्रिनमा त्यस्तो देखिन्छु कि बा भनेर मैले एक्सेप्ट पनि गर्थेँ।
आमा अब फिल्ममा यदि तपाईँ धेरै बिजी हुनुहुन्छ, तपाईँ आमा नि बन्नु भएको छ, हिरोइन बन्नु भएको छ, सेड्युल मिलाउनु गाह्रो छ, रियलमा आमा बनाउनु तपाईँको टाइमै छैन।
त्यो त झन् टाइमै छैन, यहाँ घरमा कम लफडा हुन्छ,
ए हो, के झगडा पर्छ?
पर्दैन, कुराकानी त भइरहेको हुन्छ नि त, किनभने एउटा फ्यामिली प्लानिङको कुराहरू चाहिँ अब विवाह भइसकेपछि आउने स्वाभाविकै हो।
तर प्रेसराइज त हुन्छ।
सो त्यो सानोतिनो कुराहरू त भइरहेको हुन्छ।
अहिले म चलिरहेको छु, काम भएको छैन, पख्नुहोस् अलिकति।
जो भी आएगा अच्छा आएगा भनेर जस्तो, जे आउँछ राम्रै आउँछ।
हस्, पिताम्बरलाई अल the best.
हस्, thank you.
तपाईँले जे काम गर्नुभएको छ पिताम्बरमा त्यो दर्शकहरूलाई मन परोस्,
हजुर, पिताम्बर फिल्म मन परोस्। म एउटा विशुद्ध क्यारेक्टरमा छु त्यसमा।
सिङ्गो फिल्म मन परोस्।
मैले पिताम्बरलाई चाहिँ कसरी लिएको छु भने यो फिल्ममा मैले एउटा नयाँ टिमसँग हाई हेलो गर्दैछु होइन, उहाँहरूको काम गर्ने स्टाइल बुझ्दैछु, प्रदीपसँग पहिलोचोटि काम गर्दैछु, सो एउटा नयाँ सम्बन्धहरू कायम गर्दैछु भन्ने हिसाबले गरेको सिनेमा पनि हो होइन। आइडिया पनि इन्ट्रेस्टिङ लागेर यसमा म भन्दा पनि इन्टायरली यो फिल्म चाहिँ it's about Pradeep होइन, ऊ हो मेन लिड यसको, म उसैलाई नै प्रमोट गर्न चाहन्छु यो फिल्मबाट पनि। सो प्रदीपलाई मन पराउनु हुने अथवा सौगातजी पनि हुनुहुन्छ, दयाजी पनि हुनुहुन्छ, उहाँहरूलाई मन पराउनु हुने सबैले हेर्नु होला। म एउटा पात्रमा छु, मलाई मन पराउनु हुने जति पनि हुनुहुन्छ उहाँहरू पनि आइदिनु होला।
तपाईँलाई मन पराउने मात्रै आउनुभयो भने 2 दिन त ब्लकबस्टर हुन्छ फिल्म, त्यति आर्टिस्ट छन् फिल्ममा होइन?
ओ नो, त्यो त हो, सायद त्यही भएर पनि उहाँहरूले स्मार्टली डिसिजन लिनुभयो होला कि सबै म डिफ्रेन्ट डिफ्रेन्ट एक्टर्सहरू लिनुभएको छ जसको आफ्नो आफ्नै फ्यान बेस छ नि त, सबैजनालाई लिएर आएर हलमा राख्नुको मतलब फ्यानको झगडा होला त्यहाँ फेरि हुन्छ नि, मेरो फेभरेटै हो, मेरो फेभरेटै हो भनेर।
हस्, thank you very much, thank you.
हस्, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।